कसको ट्र्याक्टर हो, मैले चलाइदिएँ यार एकछिन भए पनि। कोरियामा चाहिँ ट्र्याक्टर ग्यारेजहरू यो नयाँ नयाँ छ, खतरा ट्र्याक्टरहरू। यहाँ चाहिँ हाम्रो ट्र्याक्टर यता राखेको रहेछ। हो, यो अगाडिको यो चाहिँ हाम्रो भङ्गारहरू थियो।
바울아 저거 해놔야 뿌당뿌당뿌당하지.
साथीले पुरै रन्काएको छ। 200 को स्पिडमा चाहिँ हामी जाँदैछौँ यो हाइवेमा।
사법부가 일회성인 속도를 내는 것에
हेलो नमस्ते अनि स्वागत छ यार सम्पूर्णलाई प्रवीण लामा भ्लगमा। साथीहरू आराम हुन्छ, आशा छ सम्पूर्णलाई आराम होला। साथीहरू आज चाहिँ म यो कोरियामा चाहिँ एउटा ग्यारेजमा जाँदैछु, ट्र्याक्टर ग्यारेज, जहाँ चाहिँ हाम्रो ट्र्याक्टर चाहिँ बिग्रिएर बनाउनु दिइराखेको थियो। अब तयारी भयो होला, त्यसको लागि चाहिँ लिनुको लागि जाँदैछु। अनि मैले यस च्यानलमा चाहिँ तपाईँहरूलाई विभिन्न कोरियाको चाहिँ गतिविधिहरूको चाहिँ भिडियोहरू अपलोड गर्दै आइरहेको छु। कस्तो लागेको छ तपाईँहरूलाई, मन परेमा यसो लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। र अहिलेको लागि चाहिँ म ट्र्याक्टर ग्यारेजतिर लाग्दैछु। यहाँ चाहिँ मेरो साथी आइसकेको छ, म चढेर जाँदैछु।
대해서요.
फेरि
민주당에서는 대법관들이 6만 쪽에 이르는 기록을 다 들여다보지도 않고 판결을 내리면서 사법부가 일회성인 속도를 내는 것에 대해서 대법원장이 구체적으로 반박을 밝혀라 이렇게 요구가 쏟아지고 있는 상황입니다.
चढ्यो आसे यो दुईजना चाहिँ जाँदैछौँ। अब यो चाहिँ हाम्रो गाउँको बाटो, ट्र्याक्टर चाहिँ बिग्रेर, जस म काम गर्ने ठाउँको ट्र्याक्टर हो,
예, 반면 민주당의 이러한 공세에 대해서 사법부
뭐 찍는 거야,
अनि बिग्रेर त्यसपछि त्यो ट्र्याक्टर
정말 아니냐라는 비판도 있네요.
네, 그러니까 이제
चाहिँ बनाउनु दिएको थियो।
어.
법원 유권자 패한 걸로 봐야 되는지 혹은 민주당이 지금 사법부를 향해서
त्यो चाहिँ अनि ट्याक्क अब बनिसक्यो होला, लिन जाँदैछौँ हामी दुईजना। बाटो चाहिँ यस्तो छ हाम्रो गाउँको बाटो।
있는 건지 팽팽히 맞서고 있습니다.
फारो ट्र्याक्टर उनीहरू खानु गयो।
국민의힘에서는
밥 먹어야지.
그래요?
밥 먹고 가야지.
피고인의 재판정지 요청 아니면 법원 수사를
भात खानेले पहिला भात भन्नाले खाजा भात कोरियामा यस्तै हो, तिनचोटि खान्छ, तिनचोटि 3 टाइम,
어.
사실상 사법의
बिहान बेलुका आछिम छमसिम छन्याक भनेर 3 टाइम खान्छ।
어.
हो त्यो चाहिँ खानु, यो चाहिँ आछिम हो, आछिम चाहिँ बिहानको 7 बजीतिर खान्छ।
이달 중순에 선고를 그러다 보니까 윤리정계 시간을 비교해보면은 이달 중에 최종 결과가 있다는 관측이 현재로서는 다만 만에 하나 기각하는 이달 전에
त्यो चाहिँ खाएर अनि जाने रे हामी सब दुईजना। ल हामी जाँदैछौँ, हेर्दै गर्नु होला। म तपाईँहरूलाई चाहिँ यो कोरियाको ट्र्याक्टर ग्यारेज कस्तो हुन्छ देखाउँछु, हेर्दै गर्नु होला है त।
대범 검사.
हामी चाहिँ यो बाटो बाटो हुँदै जाँदैछौँ
지금 시각은 8시 30분입니다.
के अरे, अनि यो चाहिँ बाटो अलि हाम्रो लामो नै छ, टाढा नै छ। त्यही भएर फर्स्ट अफ अल चाहिँ हामी लङ रुट भएकोले चाहिँ यसो खाजा भन्नाले खाना खाने भन्ने चाहिँ हाम्रो कुरो छ।
8시 30분 8초 9초 지나고 있습니다. 교통 상황 한 번 더 확인해 볼게요. 서울경찰청의 신지 해리포터.
네, 테디, 제가 안 날아가니 어딥니까?
खाना खाने ठाउँमा चाहिँ हामी लगभग पुग्न थालेको छ।
해놓고 다음 주에 안 나오고.
अब खाना ट्याक्क खानासाना खाने, त्यसपछि चाहिँ लाग्ने हो।
그래서
बाटो चाहिँ अलि टाढा नै छ, अलि ग्यारेज चाहिँ टाढा नै छ, किनभने हामी चाहिँ अलि भित्री गाउँमा पर्छ, त्यो भएर चाहिँ अलि टाढै सहरतिर, सहर पनि ठिकैको सहरतिर चाहिँ पुग्नुपर्छ, त्यो भएर चाहिँ जाँदैछौँ।
주행 중이라서 참고하셔야겠습니다. 작은 교통사고 많은 편인데요. 서부간선 진화도로로 외곽 쪽으로 근처 거리 나가서 2차로의 차량 전도 사고가 있습니다.
हाम्रो खाना खाने ठाउँ चाहिँ लगभग आइपुग्नु थालेछ, यहाँबाट नजिकै आइसक्यौँ।
4km 지점부터 끝까지 밀리.
ल हेर्दै गर्नु होला है त।
제 생각에는 예전에는 우리
ल फाइनल्ली हाम्रो ठक्क यो खाना खाने ठाउँमा चाहिँ आइपुगेको छ।
네, 약간 뭐라고 해야
Let's go बारी।
어.
खाना खाने रेस्टुरेन्ट, भात दोकान, सिक्ताङ भन्छ, भात दोकान हो, यहाँ चाहिँ छ। हामी चाहिँ छिर्यौँ अब याङफ्याङ।
양평?
यहाँ
양평 하나, 소머리 하나 주세요.
अर्डर भयो हाम्रो खानेकुराको चाहिँ। म चाहिँ याङफ्याङ भन्ने खाने हो, याङफ्याङ ल्याङफ्याङ। याङफ्याङ चाहिँ यो के हुन्छ हेरौँ है, म देखाउँछु अहिले। ल हाम्रो ट्याक्क खानेकुरा नै आएको छ।
맛있네요, 소머리. 어.
यही हो खानेकुरा चाहिँ, यो भात चाहिँ यत्रो टोक्रेमा। अब हामी चाहिँ ड्याममा लगाएर भात खाएर चाहिँ आफ्नो ट्र्याक्टर भएको ग्यारेजतिर जान्छु। ल हामी चाहिँ सुरु गरौँ है त खानलाई। ल मैले चाहिँ टाकटुक खाएँ, साथीले चाहिँ खाँदैछ, यस्तरी खाँदैछ। 맛있어요?
어. 맛있어.
उसले चाहिँ टाउको, गोरुको टाउको के के हुन्छ त्यो खाएको, मैले चाहिँ आन्द्रा भुँडी झोल खाएको। ल हामीले टाकटुक खाएर नि सक्यौँ। अब हामी चाहिँ लाग्छौँ हाम्रो गन्तव्य स्थानतिर, ट्र्याक्टर चाहिँ बनाउने ग्यारेजतिर जान्छौँ। अब हामी हिसाब यहाँ गरेर let's go बारी। बुढो हिसाब गर्दै आउँछ, म चाहिँ रेडी। Let's go बारी।
हामी अब लाग्यौँ खानासाना खाएर।
바로 주유, 바로 혜택, 에너지 플러스 앱, 협찬, 교통정보였습니다.
अब अलिक टाढो छ, फटाफट स्पिडमा जाँदाखेरि लाग्छ होला 1-1.5 घन्टा जति। चाहिँ लाग्यौँ है त। अब ल हेर्दै गर्नु होला, ठ्याक्क पुगेपछि चाहिँ त्यहाँ के कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई। कोरियाको ट्र्याक्टरको ग्यारेज। Let's go बाडी।
세계적인 차들의
अहिले हामी 200को स्पिडमा कुद्दैछौँ। साथीले पुरै रन गएको छ। 200को स्पिडमा चाहिँ हामी जाँदैछौँ यो हाइवेमा। अब हामी पुग्न थालेको छ। ल साथीहरू, हामी फाइनल्ली चाहिँ हाम्रो यो ट्र्याक्टर ग्यारेजमा चाहिँ आइपुगेको छौँ। हाम्रो 1.5-2 घन्टाको यात्रापछि चाहिँ हामी ट्याक्क आएको छौँ। हेर्नुहोस् यहाँ कोरियामा चाहिँ ट्र्याक्टर ग्यारेजहरू यो नयाँ नयाँ छ, खतरा ट्र्याक्टरहरू यहाँ चाहिँ खतरै रहेछ। हाम्रो ट्र्याक्टर चाहिँ कहाँ छ अब खोज्नु पऱ्यो, यत्रो भिडमा है। यता नि छ, यता नि छ। हाम्रो ट्र्याक्टर चाहिँ कहाँ छ हामी खोज्नु जाँदैछौँ। हाम्रो ट्र्याक्टर हेर्नुहोस्, यहाँ विभिन्न किसिमको ट्र्याक्टरहरू छ। हाम्रो ट्र्याक्टर चाहिँ हेर्नु, हाम्रो ट्र्याक्टर चाहिँ कहाँ छ खै? ओदिस छ कि
아우, 저기 있네.
हामी खोज्दैछौँ। हाम्रो ट्र्याक्टर चाहिँ थाहा त हो, 저거 맞아요? 아닌 것 같은데. 아니요.
없는데?
यो 저거 아니요, 저거?
저기 있다요.
저기 있어요. हाम्रो ट्र्याक्टर यता राखेको रहेछ। ओ यो अगाडिको यो चाहिँ हाम्रो थियो, यो पुरै पुरानो भएर कुहिएको थियो कि, अहिले चाहिँ नयाँ हालेछ ट्याक्क लाएर। ल
아, 저기 있다.
तुए도 다 했다요?
잘했다요. 와, 겁내 크다요.
अच्छा
아우, 씨.
अच्छा ल सब राम्रो भएछ। योहरू सबै कुहिएर चाहिँ उयो गएको थियो।
내가 여기도 때우라고 했는데. 여기도 했다요.
अच्छा योहरू चाहिँ राम्रो बनाएछ। 얼마 들어갔다 이거 다 하고?
물어봐야지.
근데 그렇게 흔들려요?
아, 이거 베어링 안 갈았다요.
그치요.
간다고 했는데.
ल बनाउनु चाहिँ राम्रै बनाएर रहेछ। अब पैसा चाहिँ कति लाग्यो अब हामी काउन्टरमा गएर यो अगाडि लगेर काउन्टरमा गएर चाहिँ
이거 빼야 되는데.
आफैको हो। यसले ब्लक गरेर रहेछ बाटो। अब यसको चाबी छ कि छैन म हेर्छु। चाबी रहेछ भने म चलाएर चाहिँ ब्याक गर्छु। हाम्रो चाहिँ त्यो स्टार्ट भयो। म चाहिँ यो अर्को ट्र्याक्टर यो बाटो छेकेकोले यसलाई एकचोटि स्टार्ट भयो, स्टार्ट भयो। यो चाहिँ रिभर्स गरेर म जान्छु बाहिर। सानो ट्र्याक्टर रहेछ, हाम्रो चाहिँ अलिक ठुलै थियो। यो बुटिके ट्र्याक्टर चाहिँ मैले चलाउँदैछु। ल यहाँ राख्यौँ। ए ल म कसको ट्र्याक्टर हो मैले चलाइदिएँ यार एकछिन भए पनि।
어제 거보다 작지 않지? 차라리
ए 똑같은 것 같은데요?
똑같아 보여?
ए ल यो चाहिँ नयाँ हालेछ, नयाँ नयाँ हाल्यो कि कलर गर्यो यो? 이거 새 거요?
새 거요.
कुनै लाखमा खानु गयो?
아, 새 거지.
नयाँ हालेर रहेछ। अब गएर सोधौँ कति भन्दो रहेछ प्राइस। प्राइस भन्दा नि यो अब सबै फेरेको छ, के कति लाग्दो रहेछ, कति भन्दो रहेछ प्राइस बुझौँ न। अनि त्यसपछि चाहिँ म चाहिँ त्यो अघिको ट्रक चलाएर घर जाने, अनि हाम्रो साथी चाहिँ ट्र्याक्टरमा आउँछ। उसलाई अब कति घन्टा लाग्ने हो, म चाहिँ 1-1.5 घन्टामा पुग्छु। ट्र्याक्टर त स्पिड कुद्दैन, अनि यो कति घन्टा लाग्छ हेर्दै गर्नलाई त। यहाँ काउन्टरमा गएर चाहिँ पैसा कति भयो, हिसाब कति भयो भन्ने चाहिँ सोधेर अनि हामी हिँड्छौँ।
बनाउने मान्छेहरू चाहिँ यिनीहरू हो। हेर्नुहोस् कोरियाको ट्र्याक्टर ग्यारेज, सानो सानो ट्र्याक्टर, पुटुङ पुटुङ परेको ट्र्याक्टर। यहाँ चाहिँ सानो ट्र्याक्टर, अनि यहाँ चाहिँ ठुलो ट्र्याक्टर छ, कत्रो ठुलो छ। यो चाहिँ करोड करोड पर्छ। यो चाहिँ हाम्रो खत्रे ट्रक। अब ल्यायौँ, अब पैसा सोध्ने हो। ब्रेक सेक चेक गर्दैछ हाम्रो साथीले।
아, 마음에 들어요. 아, 그러니까 그대로 해놨네요.
마음에 들어야지.
아,
거기서 여기까지 큰맘 먹고 나오는데.
저건 안 가르친 것 같네?
뭐 부신자가 했지 왜 아니요.
페어링.
베어링이 뭐 부싱이더라 이게 다 불먹었잖아. 밑에 거 이 핀이 여기가 닳고 여기 뭐가 닳더라고요.
네.
핀 가고 나서 선반을 깎고 요 핀에 맞게 타이트하게 파이프 그래서 꽉 맞게 들어갔어요.
네.
이 아래하고 위는. 그래서 이제 선수들이 다 깔고요. 이 위하고 아래는 봐서 이 몸통이 다 쓰세요.
खतरा मिस्त्री चाहिँ खतरा, यो यस्तो यस्तो गरे भनेर भन्दैछ।
이렇게 하고 브레이크 마음에 들고, 네, 마음에 들고.
ब्रेक पनि बनायो।
양쪽 다죠?
아, 그렇죠. 여보세요. 예.
प्राइस सोध्नु पऱ्यो कति भन्दो रहेछ। तिनवटा थियो यसको प्रब्लम चाहिँ, ऊ त्यो पछाडिको फाका त्यो राम्रोसँग भएको थिएन, त्यो काचाकचिक बिग्रिएको थियो। अनि ब्रेक राम्रो लाग्दैन थियो। अनि यो अगाडिको यो के भन्छ यो डोजरको जस्तो सोर्ने चाहिँ यो पनि पुरानो भएर कुहिएको थियो। अनि यो नयाँ हाल्यो। यति गरेको अब कति भन्दो रहेछ प्राइस चाहिँ सुनौँ। प्राइस सुनेपछि हामी पनि ताप लाग्ने हो, लिएर बोकेर चाहिँ भाग्ने हो। अनि यतिको चाहिँ कति भन्दो रहेछ सोधौँ भनेको, यो बुढो फोनमा बोलेर बिजी भयो, अनि त्यो भएर चाहिँ अब
없어요. 네, 여긴 없어요.
बोल्दैछ। यो चाहिँ यस्तो थियो, बिग्रेको थियो।
맞췄어요.
यो साइलेन्सर चाहिँ यस्तो छुटेको थियो, खोइ छुटेकै रहेछ, यो चाहिँ बनाइन्छ। माउरानु 똑같았는데요.
그걸 안 갈았어.
안 갈아도 돼요?
마우라 저거 해놔야 뿌당뿌당뿌당하지.
조그만 거 껴도 돼요.
어? 마우라 터쳐놔야, 어?
ए ए
소리가 좋지.
네, 껴줘요. 형님 껴도 돼요.
와다다다다다당. 어?
네.
त्यो साइलेन्सर आधी चुडेको थियो क्या, अनि त्यो किन नबनाएको भनेको, नबनाउने त्यो साइलेन्सर चाहिँ भयो भने आधी चुडेको भयो भने चाहिँ खतरा साउन्ड
그렇죠. 예. 예.
바이크처럼, 할리 데이비슨처럼, 어?
आउँछ अरे क्या, बाइक
할리처럼 뿌당뿌당 뿌당뿌당.
पताङ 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 साउन्ड मजा आउँछ अरे भनेर चाहिँ नगरेको अरे।
네.
원래 바가지가 요거예요, 요거.
원래 그거라고요?
원래 바가지가 요거.
원래 이만큼 아닌가? 이거만 된 거 아니야?
아니요. 원 바가지 이건데, 여기에 잇몸 대고 가서 여기까지 먹은 거지.
네. 그러니까.
예, 근데 이제 우리는 아예 완판을 뺐단 말이에요.
아,
저거보다 용량은 엄청나게 클 거예요.
바가지 짧을까봐 걱정을 했는데, 아, 지대로, 네, 딱이요.
아유, 왜 짜고. 지금 이것도 얼마나 무식하게 했는데.
그러니까, 아, 저기, 그러니까 뒤에 된 것도 마음에 드네요.
아유, 우리가 돈 그냥 우리가 돈 그냥 받는 거 아니라니까.
아, 뒤에 세 개 딱 됐네. 다야 가운데, 이렇게.
아유. 우리가 벌써 천일을 통생했는데.
저것도 갈았어요. 엔진오일하고, 유하고.
얼마래요?
몰라요. 대충 얼마 나왔어요?
얼마예요? हिसाब गर्दैछ कति भनेको, ठ्याक्क लगाएर। मिस्त्रीलाई, मिस्त्री पनि कडा।
200 중반? 다 해서, 봐봐. 다 해서 누가 한 대 고친 거, 그거 브레이크 하나 고친 거보다 못해. 다 해도.
इबेक भन्दा चाहिँ
이거는 진짜
그거 브레이크 하나 엄청 큰 거예요.
इबेक भन्दा अलिकति जान्छ भने चाहिँ त्यो भनेको चाहिँ नेपाली 2 लाख जति रे।
그거 지금 안 되려면 계약 해야 되는데.
यो बनाएको खर्च चाहिँ त्यति आयो अरे।
아이, 그러니까요. 브레이크 안 되고 후진으로 막 내려가서.
टक्क लगाएर 2 लाखमा चाहिँ बनाएछ।
우리 예산 저 LSW 가서 보고 그러면
ल आज चाहिँ मैले तपाईँलाई कोरियाको ग्यारेजमा चाहिँ हाम्रो ट्र्याक्टर ग्यारेजमा चाहिँ के कस्तो बनायो भनेर देखाएँ।
세다 싶으면 내려가다가 브레이크 파야 되는 거 아니야?
तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो यसो लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गर्दै गर्नु होला। आगामी दिनमा अन्य अन्य किसिमको विभिन्न किसिमको भिडियोहरू चाहिँ म ल्याएर तपाईँहरू माझमा उपस्थित हुनेछु। र आजको लागि चाहिँ यति नै गर्दै आजलाई बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, अनि यस च्यानललाई हेर्दै गर्नुहोला। हस् त, चाहिँ नेपाल।